कोहलपुर चौराहादेखि 2 किलोमिटर पूर्व उत्तरमा अवस्थित भरैया गाउँ निकै सुन्दर गाउँको रूपमा रहेको छ। कोहलपुर नगरपालिकाको वडा नम्बर 13 मा यो गाउँ अवस्थित छ। बाँकेको कोहलपुर नगरपालिकाको वडा नम्बर 13 अहिले विकासोन्मुख वडाको रूपमा परिवर्तन भएको छ। बाटो र बिजुलीको सुविधा बस्ती बस्तीमा पुगेपछि यो पुर्वधारयुक्त वडा बन्न थालेको हो। कोहलपुर नगरपालिकाको 15वटै वडा मध्ये कोहलपुर नगरपालिका वडा नम्बर 13 को भरैया, खड्कवार र सिमरी लगायतका स्थानहरूलाई सुन्दर बस्तीको रूपमा देख्न सकिन्छ। निर्वाचित जनप्रतिनिधिले सडक विस्तार गरेपछि आवत जावतमा यहाँका नागरिकहरूलाई सहज भएको छ। अहिले निर्वाचित भएका जनप्रतिनिधिहरूले यस वडाका नागरिकलाई स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत र सञ्चारको पहुँचमा पुर्याउन सफल भएका छन्। सफल कार्यकालका रूपमा समेत स्थानीयवासीले लिन थालेका छन्। पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना भएको यो वडा नम्बर 13 लाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्यो भने साँच्चीकै यो वडाका नागरिकहरूको आर्थिक रूपमा समेत यहाँका नागरिकहरूको जीवनस्तर माथि उठ्नुका साथै यो वडा नम्बर 13 लाई कोहलपुर नगरपालिकाले पर्यटकीय र कृषि हबको रूपमा स्थापित गर्न सकिने प्रचुर सम्भावना छ। वडा नम्बर 13 को भरैया गाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि कोहलपुर नगरपालिकाले विशेष पहल गर्नुपर्ने स्थानीयको भनाइरहेको छ। दोस्रो कार्यकालका लागि निर्वाचित भएका वडा अध्यक्ष डम्बरबहादुर खड्का वडाको विकासका लागि रात दिन जनताको सेवामा समर्पित हुँदै आएका छन्। वडा अध्यक्ष र वडा सदस्य बीच हरेक विकास निर्माणका काममा एक मतका साथ समन्वय हुँदै अगाडि बढेको देख्न सकिन्छ। कोहलपुर नगरपालिका वडा नम्बर 13 मा बाटो र बिजुलीको सुविधा पुगेपछि यहाँका नागरिकहरू समेत खुसी भएका छन्। चारैतिर हरियाली मनोरम जंगलको बीचमा कोहलपुर नगरपालिका वडा नम्बर 13 का बस्तीहरू अवस्थित रहेका छन्। वडा नम्बर 13 को प्रमुख विशेषता भनेको कृषिका लागि उर्वर भूमि हुनु, साथै हात्तीसार पर्यटकीय क्षेत्र र खड्कवारमा होमस्टे पनि यस वडाको प्रमुख विशेषताको रूपमा लिन सकिन्छ। हात्तीसार पर्यटकीय क्षेत्र र होमस्टेका कारण पनि अहिले वडा नम्बर 13 खड्कवार सबैको गन्तव्यको रोजाइ बन्न थालेको छ। हात्ती हेर्ने र हात्ती सवारका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू आउने क्रम पनि बढेको पाइन्छ। यो नै यस वडाको पर्यटकीय सम्भावना बोकेको एउटा प्रमुख हात्तीसार केन्द्र पनि हो। एक बस्तीदेखि अर्को बस्तीसम्म पुग्नका लागि झोलुङ्गे पुल निर्माण भएका छन् भने सिमरीमा पक्की पुल निर्माण भएको छ। वडाका नागरिकहरूलाई स्वास्थ्य, शिक्षा, बाटोघाटो, बिजुली, नाली निर्माण, सडक कालोपत्रे, सडक बत्तीका कामहरू अहिले निर्वाचित भएका जनप्रतिनिधिहरूले गरेका छन्। साँच्चीकै यसै कारण यो वडाको मुहार पनि फेरिएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष डम्बर बहादुर खड्काले विकासका लागि सबैसँग समन्वय गरेर काम गर्दै आउनु भएको छ। यसले विकास मात्र होइन, वडा अध्यक्षको सम्बन्ध वडावासीसँग पनि सुमधुर रहेको छ। समग्र वडाको विकासका लागि आफूले गरेको काम सम्झँदै कोहलपुर नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष डम्बर बहादुर खड्का भन्नुहुन्छ।
म निर्वाचित भइसकेपछि अहिले करिब 1.5 वर्ष भइसकेको छ, 16-17 महिना भइसकेको छ। यसबिचमा मैले गर्नुपर्ने कामहरू एक वर्षभित्र गरेका कामका लगभग 28वटा जति काम सम्पन्न भएका छन्। लगभग हामीले एक वर्षभित्र गर्नुपर्ने कामहरू लगभग सम्पन्न भइसकेका छन्। जस्तै हामीले पहिलो समस्या आधारभूत सेवा केन्द्र खड्गवार स्वास्थ्य चौकीमा धारा फोहोर व्यवस्थापनको लागि खाडल निर्माण गरेका थियौँ। त्यस्तै वडा कार्यालयमा तारबारको व्यवस्था, भरैया सिमरुवा टोलमा मेसजाली तारबारको, त्यस्तै तीनवटै विद्यालयमा विद्यालय स्तर उन्नतिको निम्ति विद्यालयलाई करिब 9 लाख रुपियाँ विनियोजन भएको थियो। खानेपानीतर्फ करिब 10वटा समर्सियलहरू धाराहरू जडान भएका थिए। सिरान टोलमा पक्की नाली लगायत ढोली खोलामा बाढी नियन्त्रण रानीघाट चौधरी गाउँमा पक्की नाली, जस्तै भरैयामा रु 10 लाखको पर्खाल र नाली निर्माण जस्ता कामहरू भइराखेका थिए। त्यसपछि हामीले सिमरीमा पनि रिङ रोड लगभग 1 किलोमिटर पक्कीको पनि काम भइसकेको छ र अन्य कामहरू थुप्रै भइसकेका छन्। हो, म निर्वाचित भइसकेपछि यहाँका जनताको ठुलो आशा र भरोसा थियो। त्यो आशा र भरोसालाई पक्कै आशामा परिणत गरेको छु र यी आशालाई पक्कै निराशा हुने दिने छैन। यहाँका वडावासीका धेरै ठुला अपेक्षाहरू छन्। ती अपेक्षाहरूलाई चाहिँ पक्कै म आफै सन्तुष्टि छैन। पक्कै ती समस्याहरूलाई पक्कै पनि आउँदो दिनहरूमा ती समस्याहरूलाई समाधान गर्नेतिर लाग्नेछु। कोहलपुर नगरपालिका वार्ड नम्बर 13मा 13वटा टोलहरू छन्। 13वटै टोलमा क्रमशः प्रत्येक टोललाई समेटेर काम गरिरहेका छौँ। खड्गवार टोलमा 5वटा टोल संस्थाहरू छन्। भरैयामा 4 र सिमरीमा 4 गरी टोटल टोल संस्थाहरू 13वटा छन्। तिनमा हामीले वडाको बजेटबाट, प्रदेशको बजेटबाट, केन्द्रको बजेटबाट हुने कामहरू हामीले सम्पन्न गरिरहेका छौँ। म निर्वाचित भइसकेपछि यस वडा नम्बर 13 को जनप्रतिनिधि वडा अध्यक्ष भइसकेपछि हाम्रो भौगोलिक क्षेत्र चुडे पहाडको नजिकै परेको हुँदा पर्यटक क्षेत्र यसभित्र वडा नम्बर 13 भित्र निकुञ्ज, राष्ट्रिय निकुञ्ज पनि भएको हुँदा यहाँ पर्यटकका धेरै सम्भावनाहरू छन्। जस्तै कोहलपुर 13 खड्गवारमा हात्ती सफारीको लागि त्यहाँ व्यवस्था छ, जस्तै होमस्टेहरू छ र अन्य थुप्रै यहाँ कोहलपुर 13 भरैयाको लामीतालमा पनि व्यवस्था छ। जस्तै धार्मिकको लागि भरैया 13मा जब्दी भवानी, जो कि अहिले बाँके जिल्लाका 37-38 मौजाहरूले यसलाई धार्मिक स्थल बनाएका छन्। यी स्थलहरूलाई भोलिको दिनमा यिनलाई पर्यटक पर्यावरणको लागि पक्कै पनि म आफ्नो तर्फ र मेरो वडाको तर्फबाट यसलाई अगाडि बढाउने भन्ने चाहना छ। वडा नम्बर 13मा हाल विद्यालय दुईटा, बाल शिक्षा माध्यमिक विद्यालय कोहलपुर 13 भरैया र सिमरीमा पनि नेरा प्रावि सिमरी र हालै निमावि विद्यालय थियो कोहलपुर 13 बाल शिक्षा माध्यमिक भनौँ निमावि थियो, हालै भर्खरै मावि भएको छ। यस विद्यालयलाई वडाबाट हुने डेस्क बेन्च लगायत सामग्रीहरू पनि यस वडाले छुट्याउने गरेको छ। त्यो भएर अब आउने दिनहरूमा पक्कै यी विद्यालयहरूलाई पक्कै पनि वडाको तर्फबाट पक्कै पनि कमी कमजोरी हुन दिने छैन।
सडक बत्ती जडानपछि नागरिकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
धन्यवाद। हामी निर्वाचित भइसकेपछि निवर्तमान कार्य समिति भनौँ वडाको पहिलाकोले पोल मात्रै गाडेको थिए, केही बल्बहरू टँगाइएका थिए र ती अज्ञात समूहले ती बल्बहरू नबलेको कारणै होला ती बल्बहरू तहस नहस बनाएका थिए। हामी निर्वाचित भइसकेपछि हामीले पहिलो प्राथमिकता हामीले त्यस 1 किलोमिटर पर्दछ कालिका मन्दिरदेखि भरैया गाउँसम्म जोड्नलाई, यहाँ जङ्गल पनि पर्दछ, यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि स्कुल जाने र आउने गर्दछन् र यहाँका कृषिका सामग्रीहरू भने जस्तै तरकारीहरू पनि बेचबिखन गर्न बिहानै लगेर भनौँ कोहलपुर बजारसम्म पुर्याउनको लागि पनि आवत जावतमा अप्ठ्यारो थियो। अहिले हामीले सबभन्दा पहिला यी बत्तीहरू जडान गरेर यहाँका जनतालाई केही भए पनि आवजावतमा डर त्रासको भयरहितको वातावरण बनाएका छौँ। हामी निर्वाचित भइसकेपछि यस वडामा हामी आउनुभन्दा 2 महिना पहिला नै यो वडा आएको हो। योभन्दा पहिला कोहलपुर 12 चपरगौडीमा थियो। हामी आइसकेपछि वृद्ध वृद्ध आमाहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण, आँखा शिविर जस्ता कार्यक्रमहरू गरेर उहाँहरूलाई सेवा सुविधा गरिरहेका छौँ।
वडाका नागरिकहरूलाई छिटो चरितो तरिकाले सेवा प्रवाह गर्नलाई अहिले कसरी काम भइरहेको अवस्था छ?
छिटो छरितो काम गर्नलाई उहाँहरूलाई सबभन्दा पहिला त उहाँहरूलाई जानकारी गराउँछौँ।
बुढा बुढी आमा बुवाहरूलाई भने उहाँलाई छिटो छरितोमा लाइनबद्ध भएर उहाँहरूलाई अनि क्रमशः पालो स्वरूप गराएर बुढाबुढीलाई अब केही वृद्धभन्दा अरू केही थोरै कम हुन्छ भने तिनीहरूलाई पनि लाइनमा उहाँहरूलाई छिटो छरितो गराएर सेवासम्म पुर्याउने गर्दछौँ।
कोहलपुर नगरपालिका वडा नम्बर 13 को भरैया गाउँ संचारको पहुँचभन्दा पहिले बाहिर रहेको थियो। निर्वाचित जनप्रतिनिधिको विशेष पहलबाट नेपाल टेलिकमको टावर भरैया गाउँमा भएपछि अहिले इन्टरनेटको पहुँचमा यहाँका नागरिकहरू रहेका छन्। अहिले सजिलैसँग मोबाइल नेटवर्कको पहुँचमा यहाँका नागरिक छन् भने नेटवर्क आउने जाने समस्या समेत रहेको छैन। नागरिकहरूका केही कठिनाई यो वडामा छन्। मध्यवर्ती क्षेत्र भएको हुँदा जंगली जनावरको केही त्रास त छँदैछ, तैपनि यो त्रासलाई यस वडावासीले अवसरको रूपमा लिँदै पर्यटकीय क्षेत्रको रूपमा यस वडालाई विकास गर्न थालेका छन्। जंगली जनावरबाट नागरिकहरूलाई सुरक्षित बनाउन मेष जालीको व्यवस्थापन गरिँदै आएको कोहलपुर नगरपालिका वडा नम्बर 13 का निर्वाचित जनप्रतिनिधिले बताएका छन्। वडाका नागरिकहरूको पहिलो आवश्यकता के हो भन्ने विषयलाई पहिचान गरेर आफूहरूले काम गर्दै आएको वडा नम्बर 13 का वडा सदस्य बलबहादुर घरती बताउनुहुन्छ।
यहाँको मागको विषयमा भन्नुपर्दा सर्वप्रथम उनीहरूलाई चाहिँ तारजाली चाहिएको छ। तारजालीले ताकि जनावरहरू आएर आफ्नो चाहिँ छरेका बालीहरू नष्ट नगरून्, पालेका जनावरहरूलाई चाहिँ बाघहरूबाट चितुवाहरूबाट बचाउनुको लागि आवश्यक जरुरी ठान्छन्। त्यसले गर्दा सर्वप्रथम एक नम्बरमा जाली नै हो। त्यसपछि बाटोघाटो अनि खोलाहरू नदीहरू नाला बढी भएको कारणले गर्दा त्यसपछि पुलहरू, त्यसपछि अब शिक्षा त छँदैछ। शिक्षा त नभई अब अहिलेको जमानामा शिक्षा त जसले पनि गर्छ। एउटा दाउरा बेचेर भए पनि एउटा उ गरेर भए पनि मान्छेले चाहिँ आफ्नो बच्चालाई पढाएकै छन्, लेखाएकै छन्।
विशेष गरेर यहाँ दुई कार्यकाल निर्वाचित हुँदाखेरि यो वडामा गर्नुपर्ने काम चाहिँ के बाँकी देख्नुभएको छ अझै पनि?
यो वडामा मैले दुई कार्यकाल खाँदै गर्दा अझै पनि 25% मात्रै काम भएको छ, गर्नुपर्ने हामीले 75% नै काम बाँकी छ। सर्वप्रथम त हाम्रो सरलपै मेसजाली गर्न धेरै नै आवश्यक छ, एक नम्बरमा त्यो छ। अब यस्ता कुराहरू फेरि कोहलपुर नगरपालिका स्थानीय सरकारमा खासै बजेट धेरै आउँदैन। वडालाई आउने भनेको शीर्षक त्यो 50-60 लाख हो, अनि तिनवटा टोल छ, अनि कतै बाटोघाटो भत्किया हुन्छ त्यहाँ नाला हाल्नु पर्यो, त्यहाँ पछि तारबार लगाइदिनु पर्यो, कतै भत्किएको ठाउँमा बाटो साटो बनाइदिनु पर्यो, ठिक्क हुन्छ, तारजाली हाल्नु पुग्दैन। त्यसको लागि हामी प्रदेशमा केन्द्रमा माग त गरेर पटक पटक हामीले चाहिँ माग गरिरहेका छौँ, पठाइरहेका छौँ, तर त्यो सुनवाई भएको छैन। भने जति अलिअलि आग त आएको छन्, सुरुवात चाहिँ भएको छ। 5% मात्रै तारजालीहरू सुरुवात भएको छ। त्यो पनि निकुञ्जले हामीले भने जति गर्न दिएको छैन। उसले मात्र 4 फुट 5 फुटभन्दा हाइट गर्न दिएको छैन, किनभने जनावरहरू उफ्रेर आउनुपर्छ, ऊ हुन्छ यता हुन्छ भनेर चाहिँ उसले हामीले अग्लो पनि गर्न दिएको छैन। हाम्रो टोलमा अहिले देखिएको समस्या मेन मैले अघि पनि भने, अहिले पनि भने, तारजाली छ, त्यो बाहेक बाटोघाटो, त्यसपछि चाहिँ पुलहरू छ।
तारजाली बाहेकका
अनि प्लस हाम्रो चाहिँ यो पर्यटकीय क्षेत्र पनि भएकोले एकदम राम्रो पर्यटकीय क्षेत्र, चारैतिर जङ्गलले घेरिएको एकदम रमाइलो ठाउँहरू, जनावरहरू दिउँसै देख्न पाइने। यहाँ अलिकति पर्यटकीय क्षेत्र भएकोले पर्यटनबाट पनि केही ऊहरू बजेटहरू आएर अलिकति पर्यटकीय क्षेत्र जस्तो अलिकति सबैले हेर्ने चितवनको सौरा जस्तै बनाउन सकिने स्थान पनि छ। त्यतातिर पनि बजेट पर्दै अझ राम्रो हुन्थ्यो।
त्यसका लागि यहाँहरूले पहल कसरी गरिरहनु भएको छ?
हामीले पहल त एकदम पटक पटक पर्यटक मन्त्रालयमा गएर गरेका छौँ, कृषि मन्त्रालयदेखि लिएर विभिन्न सङ्घ संस्था विभिन्न जति पनि छन्, हामीले वडाले गर्नुपर्ने मागहरू वडाबाट गर्नुपर्ने चाहिँ भूमिकाहरू त हामीले निर्वाह गर्ने रहेका छौँ। तर त्यहाँ पनि एक प्रकारको पावर हुँदो रहेछ, अलिकति हुने खाने अलिकति गर्न सक्ने पावर भएकोले पार्दो रहेछ। अब नसक्नेले त खालि गयो, हाम्रो फाइल त्यहीँ डम्पिङ हुन्छ, त्यो चाहिँ च्यापिँदै च्यापिँदै जाने, फेरि अर्को वर्षको पेस गर्यो, त्यसको माथि पावरहरूको माथि बढ्यो, त्यो बढ्दै गयो, तल च्यापिँदै गयो, त्यस्तै छ एकदम। यो कृषकहरू भनेको सबभन्दा गरिब क्षेत्र पर्यो, त्यो कारणले गर्दा कसैले सुन्न पनि नसक्नु, नसुनिदिने त नभई नहुने पनि कृषि नै हो। फेरि म सम्पूर्ण व्यवसाय गर्ने व्यक्तिहरूलाई भन्छु, बजारमा बसेर एउटा एसीमा बसेर व्यापार गर्दै गर्दा खान त पर्ने त चामलै होला, दालै होला, तेलै होला, त्यो सम्पूर्ण त कृषिबाट उत्पादन हुने त हो नि। यदि कृषकहरूलाई राम्रो ढङ्गले उहाँहरूको लागि चाहिँ राम्रो अनुदान दिन सकेन भने उहाँहरूले चाहिँ सबैले कृषक कार्य गरेर छोडेर वैदेशिक रोजगारतिर इन्डियातिर जान थाले। अब धान छर्दैन भने उहाँहरूले के खाने त? उहाँहरूले गर्दै गरेको व्यवसाय व्यापार त त्यो खान पुग्दैन। जस्तै कपडा व्यवसाय गर्ने कपडा खाएर त हुँदैन होला, चाहिने चामलै होला, होइन त?
फलाम व्यवसाय गर्ने फलाम त खाँदैन होला, उसलाई चाहिने चामलै हो। त्यसले गर्दा कृषितर्फ चाहिँ त्यसको एकदम कम ध्यान गएको कारणले गर्दा म सिङ्गो यो केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार लगायतलाई के भन्छु भने कृषितर्फ धेरै नै फोकस जाओस्, धेरै नै ध्यान जाओस्।
कोहलपुर नगरपालिकाको वडा नम्बर 13 को खड्कवार र भरैयालाई कृषि र पर्यटकीय क्षेत्रको पकेट क्षेत्रको रूपमा विकास गर्नका लागि कोहलपुर नगरपालिकाले विशेष प्याकेज कार्यक्रम मार्फत सम्बोधन गर्नुपर्ने कोहलपुर नगरपालिका वडा नम्बर 13 का स्थायी बासिन्दा एवं नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षक दिलबहादुर ओलीको भनाइ छ।
सिमरी, भरैया र खर्कवार एउटा पर्यटकीय क्षेत्रको हिसाबले अत्यन्त ऊर्जावान क्षेत्र हो र यहाँ प्रायःजसो मानिसहरूले आफ्नो व्यवसायको लागि कृषि कार्यलाई नै प्राथमिकता दिएको पाइन्छ र पर्यटकीय दृष्टिकोणबाट कोहलपुर वार्ड नम्बर 13 खर्कवारमा विभिन्न खालका होमस्टेहरू पनि सञ्चालन भएको छ, तर तिनीहरूको राम्रोसँग व्यवस्थापन हुन सकेको छैन। पर्यटन बोर्डबाट बजेट विनियोजन भएर विभिन्न भौतिक संरचनाहरू पनि निर्माण भएको अवस्था छ र यसलाई थप प्रभावकारी ढङ्गबाट सञ्चालनको लागि स्थानीय सरकार कोहलपुर नगरपालिकाले विशेष जोड दिनुपर्छ र स्थानीय सरकार नै यहाँको प्रमुख जिम्मेवारी भएको हुनाले स्थानीय तहको विकास र प्रवर्धनको निमित्त पर्यटकीय क्षेत्रलाई र कृषि क्षेत्रलाई प्राथमिकता दिनको लागि कोहलपुर वार्ड नम्बर 13 पर्यटकीय क्षेत्र र कृषि क्षेत्रमा पकेट क्षेत्रको रूपमा अवलम्बन गरेर यसलाई अगाडि बढाउने हो भने समग्रमा यो क्षेत्र एक सुन्दर क्षेत्रको रूपमा विकसित हुन्छ भन्ने मेरो धारणा हो।
आधारभूत स्वास्थ्य सेवा केन्द्र र विद्यालयमा खानेपानीको समस्या हुँदै आएकोमा अहिले समस्या समाधान भएको छ। अहिले वडा कार्यालयले ती ठाउँहरूमा समस्या समाधान गरिदिएको छ। आधारभूत स्वास्थ्य सेवा केन्द्रमा सेवाग्राहीहरूको पनि संख्या दिन प्रतिदिन बढ्दै गएको छ। आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट के कस्ता सेवा प्रदान भइरहेका छन्? आधारभूत स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज प्रकाश विश्वकर्मा भन्नुहुन्छ।
र यहाँ पहिलाभन्दा अहिले पेसेन्ट फ्लो पनि अलिकति बढेको छ। पहिला पेसेन्टलाई अब प्रायः कोहलपुरै जाने सिस्टम थियो। हामी यहाँ केही स्टाफ आइसकेपछि यहाँ पनि ल नयाँ स्वास्थ्य कर्मीहरू आउनु भएको छ, सेवाहरू सबै कुरा पाउँछ भन्ने भएको एउटा जनमानसमा सन्देश पुगेकोले अहिले चाहिँ दिनमा करिब 20-30 जना जति चाहिँ हाम्रो रेगुलर फलोअप बिरामीहरू आइराख्नुहुन्छ सेवा लिनलाई। र अहिले सेवामा चाहिँ हामीले विशेष गरी सामान्य किसिमका रुगाखोकी, ज्वरोदेखि लिएर अहिले केही समय भर्खर यो साउनदेखि चाहिँ क्षयरोगको बिरामीहरूलाई पनि हामीले सेवा दिने गरेका छौँ भर्खरैदेखि। योभन्दा पहिला चाहिँ हामीले नगरपालिकामै पठाउने गर्थ्यौँ र अहिले चाहिँ भर्खरैदेखि सेवा सुरु भएको कारणले क्षयरोगका बिरामीहरूलाई पनि हामीले समेट्न सकेका छौँ। र अहिले केही समय चाहिँ अलिकति नर्सिङ स्टाफको कमी भएको कारणले हामीले गर्भवती सेवाहरूलाई चाहिँ अलिकति असहज परिस्थिति भएको थियो। यो विषयमा हामीले नगरपालिकासँग धेरै पहल गऱ्यौँ, वडासँग पहल गर्दाखेरि हामीलाई अहिले स्टाफ पठाइदिनु भएको छ।
खड्कवारमा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापनापछि नागरिकहरूको स्वास्थ्यमा सहज रूपमा पहुँच पुगेको छ। कोहलपुर नगरपालिकाको वडा नम्बर 13 को वडा सदस्यमा निर्वाचित भएपछि वडावासीका समस्याहरूलाई कसरी सम्झनुहुन्छ वडा सदस्य रुद्रकली विश्वकर्मा?
अब बाटो मात्रै भएर हुँदैन हैन, सबै जनतालाई अहिले जिउने ठाउँ पनि चाहिन्छ। बाटाहरू पनि त निर्माण गर्नै पर्यो, त्यो त अब सुरुकै काम भयो। बाटो नभएसम्म अब हिँड्नु घुम्न पनि पर्दैन। र त्यसको सँगसँगै जस्तै मानौँ खोलाको ढिक छेउमा हुनुहुन्छ, कतिपय जनताहरूलाई बाघले पनि सताइरहेको छ। अब कृषि खेती भन्छौँ हामी, 13 नम्बर वार्डलाई कृषि भनेर हामी चिन्ने गर्छौँ। तर कृषि भनेर चिनेर मात्रै भएन, त्यहाँका बाढी पहिरोले खोलाहरूले पनि अब त्यहाँ धेरै ढिकहरू ती काटेका छन्। त्यहाँ पनि अब तपाईँको त्यसको लागि पनि त तपाईँहरूले हाम्रो खोलालाई नियन्त्रण गर्नु भएन, तपाईँहरूलाई जितायौँ भनेर त्यो पनि उहाँहरूले सुनाउनुहुन्छ। र त्यसको साथै फेरि अरू पनि तपाईँको जस्तै अब वन्यजन्तुहरूले पनि अब तपाईँको निकुञ्ज लागिसकेपछि वन्यजन्तुहरूले पनि सताइरहेको हुन्छ। कतिखेर आलु लगाएर राख्नु भएको हुन्छ, धान छरेर अब काटौँला भन्ने होला। त्यो समयमा बनेलहरू आएर त्यो धानलाई खाइदिन्छ होइन, त्यो समयमा हात्तीहरू आएर पनि गर्छ। त्यसको लागि पनि हामीलाई तारबारको अलि राम्रोसँग तपाईँको यता हाम्रो भरैयादेखि लगेर बिचबिच कुनै कुनै ठाउँमा छुटेको छ, खरबुवारसम्मको यतातिर पिपलटाग्रा हुँदै बेदिनी हुँदै हाम्रो तारबार भएको छ र नयाँ बस्तीमा हाम्रो तार अलिकति त्यहाँ पुग्नु बाँकी छ। त्यहाँबाट आएर वन्यजन्तुहरू, त्यो जन्तु त एक ठाउँबाट छिर्यो भने त सारा ठाउँमा पुग्ने जन्तु हो, त्यसले धेरै नोक्सानी पनि पुर्याएको छ। त्यसकारण उहाँहरूले भन्नुहुन्छ कि तपाईँहरूले जितायौँ, तपाईँहरूले अब हाम्रो यो सामयिक कसरी गरिदिनुहुन्छ, कहिलेसम्म गरिदिनुहुन्छ भनेर उहाँले केही गुनासाहरू राख्नुहुन्छ र बाटाघाटोको लागि पनि गुनासाहरू राख्नुहुन्छ। बाटाघाटाहरू पनि साह्रै बिग्रेका छन्, किनकि बर्खाको समय पानीका खाल्टाहरू हुन्छन्, त्यसपछि त्यसैमा अब गाडी घोडाहरू कुद्छन्, त्यसमा फेरि गहिरो पनि भएर बाटाहरू बिग्रिन्छन्। त्यसकारण उहाँहरूले आज जिताएर यहाँसम्म पुऱ्याउनु भयो, उहाँहरूले भन्ने कुरा स्वाभाविक कुरा हो, त्यसमा हामी गुनासो मान्दैनौँ। उहाँहरूका कुरा सुनेर हामी अझै अगाडि पहल गर्दैछौँ, त्यसको लागि पनि उहाँहरूलाई हामी नियन्त्रण गरौँला भन्ने आशा र अपेक्षा राखेका छौँ।
कोहलपुर नगरपालिका वडा नम्बर 13 साबिक कोहलपुर गाउँ विकास समितिको वडा नम्बर 5बाट बनेको हो। यो वडा 91.21 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यो वडाको 85% भूभाग खेतीयोग्य जमिनले ओगटेको छ भने 60% भन्दा बढी यहाँका नागरिकहरू कृषि पेसामा आबद्ध रहेका छन्। कतिपय किसानहरू गाई भैँसी र बाख्रा पालन व्यवसायमा समेत यहाँका नागरिकहरू छन्। कृषि पेसामा आबद्ध भएका कृषकहरूले आफूले उत्पादन गरेको वस्तुको बजारीकरण भारतीय बजारका कारण आफूहरूले उत्पादन गरेको वस्तुको सोचे जस्तो मूल्य नपाएको हुँदा स्थानीय वडा कार्यालय र कोहलपुर नगरपालिकाले पहल गरिदिनु पर्ने समेत बताउँदै आएका छन्। कालिका मन्दिरदेखि भरैया जाने बाटो एक वर्षदेखि सडक बत्ती बिग्रिएको अवस्थामा थियो। सडक बत्ती बिग्रिएको विषयमा नागरिकहरूबाट गुनासो आएपछि तत्कालै वडा कार्यालयबाट यसको समाधान गरिएको छ, जसका कारण अहिले रातको समयमा समेत आवत जावत गर्न सहज छ भने कालिका मन्दिरदेखि भरैया वडा कार्यालयसम्म जान सडक बत्ती रातको समयमा झिलिमिली बलिरहेको हुन्छ। कोहलपुर नगरपालिकाको यो वडा अहिले विकासमा फड्को मारेको छ। आधारभूत स्वास्थ्य केन्द्र खड्कवारमा धारा जडानको काम समेत सकिएको छ। वडा कार्यालय तारबार गरिएको छ। भरैयाको सिमरोवा टोलमा पनि तारबार भएको छ। वडाका तीनवटै विद्यालयमा बजेट व्यवस्थापन गर्न अहिले निर्वाचित भएका वडाका जनप्रतिनिधि सफल भएका छन्। सिरहा टोलमा पक्की नाली निर्माण भएको छ। सिमरहवा टोलमा होमपाइप तथा बाटो स्तर उन्नति हुनुका साथै तटबन्धन र ग्राभेलको काम सम्पन्न भएको छ। विभिन्न टोलहरूमा नागरिकका आवश्यकता अनुसार बाटोहरू ग्राभेल गरिएका छन्। भाग्रामा नाली निर्माण हुनुका साथै थारूगाउँ झोलुङ्गे पुल जोड्ने बाटो ढलान गरिएको छ। ढोली खोला बाढी नियन्त्रण रानीघाट र चौधरी गाउँमा अहिले पक्की नाला निर्माण भएको छ। यसकारण पनि यो ठाउँ पर्यटकीय हिसाबले निकै सुन्दर देखिन्छ। विभिन्न ठाउँहरूमा होम पाइपहरू राखी नाली निर्माणका कामहरू सम्पन्न गर्दै आएको छ। ढुङ्ग्रवामा पक्की नाली र साइडमा पक्की पर्खाल समेत निर्माण भएको छ। प्रगति नगर भ्यू टावरदेखि सिमरिकको प्रतीक्षालयसम्म कालो पत्रे गरिएको छ। कोहलपुर 11 को एकता नगरदेखि कोहलपुर 13 को जोगी डाँडासम्म ग्राभेल गरी 2200 मिटर बाटोको स्तर उन्नति गरिएको छ। अहिले निर्वाचित जनप्रतिनिधिको कामबाट वडाका नागरिकहरू समेत सन्तुष्ट रहेको पाइन्छ।
ठिकै छ हजुर। अब बढेको चाहिँ नि बाटाघाटा बने अब होइन, भर्कल्लो भर्कल्लै हो। अब अहिले केही न केही यो भैयाबाट दिने तारजाली लागे केही होइन, बत्ती बल्या बाटोमा, अनि बाटोमा दिने गिराबल पनि हाले, कोही यताउता नि पोल पनि सारेका छन्।
वडाका नागरिकहरूलाई आत्मनिर्भर हुनका लागि कुखुरा विकास फर्म मार्फत कुखुरा वितरण गरिएको छ भने प्रदेश सांसद कोष जिल्ला वन डिभिजन कार्यालयबाट मेस जालीको व्यवस्था भएको छ। प्रदेश सांसद कोष क्षेत्र जलस्रोत केन्द्रबाट तटबन्धन निर्माणका कामहरू पनि पहल भएका छन्। सिमरी बन्दादेखि भरैयाको वडा कार्यालयसम्म 12 मिटर चौडाइ भएको रिङ रोड पनि निर्माण भएको छ। 47वटा विद्युतका पोल र ट्रान्समिटर वितरण गरिएको छ। सिमरवामा पानी निकासको लागि पाइपहरू बिछाइएको छ। किशोरी सम्बन्धी सशक्ति कार्यक्रम पनि यस वडाले सम्पन्न गरेको छ। कोहलपुर नगरपालिका वडा नम्बर 12 र 13 को संयुक्त लगानीमा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय खड्कवारको 4 कोठी पक्की भवन निर्माणमा पनि यस वडा कार्यालयले समन्वय गरेको छ। बाल शिक्षा माध्यमिक विद्यालयसम्म बाटो ग्राभेल ह्युम पाइप सहितको बाटो स्तर उन्नति गरिएको छ। यस वडा कार्यालयबाट नागरिकहरूलाई सहज होस् भनेर राष्ट्रिय परिचय पत्र समेत वितरण गरेको छ। साँच्चीकै अहिले यो वडा विकासको गतिमा निकै फड्को मारेको छ। कोहलपुर नगरपालिकाको खड्कवार र भरैया गाउँ साँच्चीकै पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि अहिले निर्वाचित जनप्रतिनिधिहरू लागिरहेका छन्। यो कार्यले यो वडा विकास उन्मुखतर्फ फड्को मारेको छ।